विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। म छु आज कवि राजा पुनयानीसँग यो हप्ताको कार्यक्रम सृजनाका सुसेलीमा। सृजनाको सुसेली शनिबार बेलुका 8 बजे र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्दछ। तपाईँहरू यतिखेर राजा पुनयानीका साथ हेरिराख्नु भएको छ। मैले यो फर्स्ट ब्रेकपछि एउटा कविताको साथसाथ स्वागत गर्न चाहेँ।
ज्यू।
कविता वाचनका लागि अनुरोध गर्छु।
म मेरो पहिलो कविता सङ्ग्रह अर्को लस्करबाट नै एउटा कविता पढ्दैछु। यो एउटा श्रृङ्खला कविताहरूको सङ्ग्रह हो, जसमा पहिलो श्रृङ्खला हस्तक्षेपको पहिलो कविता पढ्न गइरहेको छु।
अलिकति यसको तपाईँले हिजो एउटा पोएटिक रिसाइटेसनमा भन्दै हुनुहुन्थ्यो, यसको केही ब्याकग्राउन्डगत कुरा पनि छन् हैन, पृष्ठभूमिका कुराहरू पनि छन्, थोरै त्यो बताएर कविता पढिदिनु भए राम्रो।
हजुर। ज्यू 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 ज्यू। यो चाहिँ यो जुन मैले पढ्न लागेको कविता जुन चाहिँ छ, यसमा चाहिँ त्यही जुन चाहिँ फ्युडल जुन चाहिँ प्रब्लम हो, जमिनदारी प्रथा, त्यसपछि जुन चाहिँ तल्लो वर्गको जुन चाहिँ मानिस छन्, उसलाई चाहिँ मैले गुमान सिंह तल्लो वर्गको जुन चाहिँ मानिस छन्, त कविता सुन्नुहोस्, आफै यसलाई तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्।
ओके ओके ओके, हस्तक्षेप।
थाप्लोको नाम्लो खिएर सकिन्छ तर भारी सकिँदैन गुमान सिंह। कहिले सोच्नु भएको छ किन खी बस्छ चुडी बस्छ घरिघरि तपाईँको नाम्लो? तपाईँको नाम्लोमा यो कसको थलीमली? आँगनमा भारी बिसाउँदा तपाईँको साख्य खुइयले देख्छ तपाईँको भारीमाथि बजारको मनपरी। तपाईँको गुमनाम बस्तीसम्म देश आफै नआइदिए पनि तपाईँकै नाम्लोमा झुन्डिएर आइपुग्छ गुमान सिंह देशको हावा सिंह नाट्य टोली। मनको कुरा भनेर सकिन्छ तर पीडा सकिँदैन गुमान सिंह। लु सत्य कुरा भनेर सकिन्छ सिंह, तपाईँको बारीको आलुको भाउ कसले कस्छ? तपाईँको खेतको अदुवा कुच्चो इस्कुस कसले खोज्छ? तपाईँको पसिनाको दाम कसले तोक्छ गुमान सिंह? होसियार, तपाईँको नाम्लोमा विदेशी पुँजीको बोली लाग्दैछ, कसेर पक्रनुहोस् नाम्लो गुमान सिंह, त्यो तपाईँको हो।
वाह।
आँखाको आँसु रोएर सकिन्छ तर छातीको आगो निप्दैन गुमान सिंह। पर्चामा लेखिएको छ सरकार जनताको हो। सरकारको किताबी विज्ञापनले भन्छ गणतन्त्र अर्थात् जनताले जनताकै निम्ति र जनतालाई। तपाईँ नै जनता हुनुहुन्छ, तर सरकारलाई तपाईँ भन्नु पनि पाउनु हुँदैन कि तपाईँले फेरेको श्वास तपाईँकै हुनुपर्छ। गुमान सिंह, सरकार चलाउने बजारलाई सोध्नुसम्म पाउनु हुँदैन कि आफ्नो उब्जनीमाथि किन आफ्नै हक छैन तपाईँको। सरकार तपाईँको घाउकै मुखमा थ्याच्च बसेर चाटी बस्छ तपाईँको ऐतिहासिक खुन पसिना। बजार टोकी बस्छ तपाईँको गाडे घाउको नाइटो। खोचीको बिडी पिएर सकिन्छ तर फोक्सोको कस मेटिँदैन गुमान सिंह। तपाईँको नाम्लोले हरेक बिहान तपाईँ थिचेको उजाड इतिहासको भारी बोक्छ। तपाईँको नाम्लोले हरेक साँझ तपाईँ नै हराइगएको बेनाम भूगोल थाम्छ। कहिले सोच्नु भएको छ गुमान सिंह, तपाईँको संसार थाम्ने नाम्लोमा यो कसको हस्तक्षेप, यो कस्तो हस्तक्षेप? गलाको दाम्लो खिएर सकिन्छ तर गुलामी सकिँदैन गुमान सिंह। धन्यवाद।
ओके, तपाईँको यो कविता पढ्दै गर्दाखेरि त्यो जुन रिसाइटेसन कार्यक्रम थियो त्यहाँ पनि एकदमै वाउ खालका ध्वनिहरू आइराखेका थिए हैन। समग्र भारतीय साहित्यिक लेखनीमा त्यहाँका नेपाली भाषी कविहरूको हस्तक्षेप चाहिँ कस्तो छ? यो हस्तक्षेप कवितापछि मैले तपाईँलाई सोधेँ।
ज्यू ज्यू। हस्तक्षेप वास्तवमा हामीले गत वर्षदेखि यसमाथि होमवर्क गरिरहेका छौँ। यो चाहिँ तपाईँको हामी चारजना कवि मित्रहरूको एउटा प्रयास हो, एउटा मुभमेन्टको रूपमा यसलाई अगाडि ल्याउने। त चाँडै नै हामी यसलाई अझै दस्तावेजीकरण गरेर आउने प्रयासमा छौँ। हुनसक्छ पत्रिकासँगै आउनेछौँ हामी। त अहिलेलाई भन्नुपर्दा हस्तक्षेप चाहिँ तपाईँको यसलाई एकदमै नटसेलमा भन्दाखेरि दार्जिलिङमा धेरै किसिमको साहित्यहरू लेखियो। त्यसमा सबैभन्दा चहकिलो गरी देखिएको साहित्य हो नरबहादुर दाहाल, वीरेन्द्र सुब्बा, कवि अगमसिंह गिरीहरूले लेखेको रोमान्सवादी साहित्य। हुन त पछि अगमसिंह गिरीले युद्ध र योद्धा जब लेखे त्यसपछि उनलाई जातीय स्वर भएको कविको रूपमा पनि त्यहाँ हेरिन्छ। त्यसपछि सबभन्दा बढी चर्को गरी देखिएको आन्दोलन जसले चाहिँ नेपाललाई पनि चाहिँ एकदमै प्रभावित पारेको हो र आजसम्म पनि त्यसको छाप छ, तेस्रो आयाम।
तेस्रो आयाम, राइट।
इन्द्रबहादुर राई, बैरागी काइला अनि ईश्वर भगतको आन्दोलन। अनि त्यसपछि चर्को गरी देखिएको आन्दोलन हो किनारीकरणको आन्दोलन, मनप्रसाद सुब्बा अनि रेमिका सुब्बाको, रेमिका थापा सरी। त हामीले के फिल गरिरह्यौँ आजको पुस्ता, आजको हामी जो लेख्दैछौँ, हामीले के फिल गर्दैछौँ भन्दाखेरि जो अघिल्लो पुस्ताहरू आए अनि जुन अघिल्ला आन्दोलनहरू भए साहित्यमा, ती आन्दोलनहरूले दार्जिलिङको जुन प्रपर घाउ हो, जुन दार्जिलिङको जुन पीडा हो अथवा दार्जिलिङको पीडाको स्रोत जुन चाहिँ छ, कुन कारणले यो पीडा जन्मिरहेको छ, कुन कारणले चाहिँ यो एउटा जुन चाहिँ एक प्रकारको प्रसव खपिरहेको छ दार्जिलिङले, त्यो कारणतर्फ यो साहित्यले उति एड्रेस गरेको लागेन हामीलाई अघिल्लो पुस्ताले। हामी यो पनि होइन कि हामीले अघिल्लो पुस्ताहरूको लेखनलाई खारेज गर्दैछौँ, उनीहरूको लेखन दमदार थियो। तेस्रो आयामका प्रवक्ता इन्द्रबहादुर राई नेपालमा धरी उनलाई खुबै इज्जत साथ हेरिन्छ।
यस हो।
उनको कतिपय कथा जस्तो कि रातभरि हुरी चले त सायद यहाँ मैले आज मात्र सुने, यहाँ तपाईँहरूको टेक्स्टमा पनि पढाइन्छ।
टेक्स्टमै छ, टेक्स्टमै छ।
तर हुँदाहुँदै पनि त्यसपछि त अब इन्द्रबहादुर सर यता लीला लेखनपट्टि आए। अब उहाँले आफ्नै कतिवटा तेस्रो आयामकै जुन चाहिँ हुन त उहाँले भन्नुभयो कि तेस्रो आयामको एक्सटेन्सन हो यो, तर हुँदाहुँदै पनि हामीले यदि गहिरिएर सिरियसली हेऱ्यौँ भने तेस्रो आयामको कतिपय बुँदाहरूको नै फेरि आफ्नै लीला लेखनमा उहाँले खण्डन गर्नुभएको छ। त हुँदाखेरि हामीलाई कस्तो लागिरह्यो भने हामी एक प्रकारले बिट जेनेरेसन हौँ। एलेन गिन्सबर्ग, फरिन गेटीहरूले जसरी अमेरिकामा बसेर सिक्सटिजको दौरानमा लेख्दै थिए, उनीहरूले आफूलाई बिट जेनेरेसन भनेर चिनाएका थिए, हारेको पुस्ता।
गिन्सबर्ग टाइप।
त हामी पनि हारेको फिल गरिरहेको अवस्थामा छौँ, एक प्रकारले यसरी हेर्दैछौँ। अनि अर्को फिलिङ जुन चाहिँ छ, त्यो फिलिङ चाहिँ हो कि तेस्रो आयामसम्म पुग्दा पुग्दा नपुग्दा पाठकहरू धेरै टाढो भागिसकेका थिए साहित्यबाट, र आज पनि हामीले त्यो स्ट्रगल गरिराख्नु परेको छ। हुन त हामीले त्यो दिशामा हामीले आफैले पनि यो फिल गरिरहेको छौँ कि धेरै अचिभमेन्ट गर्न सकिरहेका छौँ, हामी पाठकसम्म पुगिरहेका छौँ, हामी श्रोतासम्म पुगिरहेका छौँ।
यस।
तर हिजोसम्म के भइरहेको थियो भन्दाखेरि पाठक अनि लेखक माझ एउटा विशाल भाँजो थियो। त हस्तक्षेप आन्दोलन चाहिँ एक प्रकारले यही भाँजोलाई जोड्ने एउटा पुल बन्यो।
भन्नुको मतलब तपाईँहरूभन्दा अघिल्ला पुस्ताहरू चाहिँ अलिक विसर्जनमुखी भए भन्न खोज्नुभएको?
विसर्जनमुखी एक प्रकारले हामीले लीला लेखनलाई त्यसरी नै पनि बुझ्न सक्छौँ। लीला लेखनले भन्छ बाँचौँ खेलौँ बाँच्ने खेल। त अलिकति यो अब हुन त इन्द्रबहादुर राई जस्तो अध्येता आजसम्म दार्जिलिङमा छैनन्, हुनसक्छ नेपालमा पनि छैनन्। उहाँले त्यसमा क्वान्टम मेकानिक्सदेखि लिएर चाहिँ तपाईँको भगवद् गीतादेखि लिएर उपनिषददेखि लिएर माया फिजिक्सदेखि लिएर सबै कुरो त्यसमा हुलेका छन्, पोस्ट मोडर्निजम पनि हुलेका छन्। त्यो एक प्रकारले अब त्यसलाई हामीले सारसङ्ग्रहवादी लेखन भनेर पनि डिफाइन गर्न सक्छौँ, एक्लेक्टिसिजम जसलाई भनिन्छ। त जीवनलाई महज खेल मात्रै मान्नु त्यति हामी चाहिँ सकिरहेका छैनौँ, किन भन्दाखेरि जीवन अहिले चलिरहेको वर्ल्ड कप फुटबल होइन, त्यो एउटा पार्ट मात्रै हो।
यस।
जीवनलाई खेल मात्रै मान्दाखेरि धेरै धेरै ठाउँ तपाईँ पलायनमुखी हुने सम्भावना पनि रहन्छ र धेरै ठाउँ तपाईँ चाहिँ नि हुन्छ नि सुपरफिसियल हुन सक्नुहुन्छ, त्यो सम्भावना बढी हुन्छ। जीवनको गहिराइमा जसरी मैले चाहिँ किन त्यो उहाँले खण्डन गरेँ भन्दाखेरि तेस्रो आयामको खासमा तेस्रो आयाम पनि आफैमा एउटा नयाँ आन्दोलन थिएन। तेस्रो आयाम वास्तवमा उता पिकासो, पाब्लो पिकासोले जुन चाहिँ घनवादको आन्दोलन गर्दै थिए पेन्टिङमा, कलामा, तपाईँको उहाँहरूको आन्दोलन चाहिँ क्युबिजम भन्छ जसलाई, त्यसमा पनि डाइमेन्सनको कुरा हो, थर्ड डाइमेन्सनकै कुरा हो। तेस्रो आयाममा पनि उहाँहरूले भने कि अहिले आजसम्म जुन राइटिङ गरियो त्यो फ्ल्याट राइटिङ थियो, त्यसमा लम्बाइ अनि चौडाइ मात्रै थियो।
त्रिआयामिक लेखन। यस।
हामी अब डेप्थको कुरा गरौँ, हामी अब जीवनलाई गहिराइबाट लेखौँ, सम्पूर्णतामा लेखौँ भन्दा भन्दै त्यही इन्द्रबहादुर राईले लीला लेखनमा आएर जब खेल भन्दैछन् भने त त्यो फेरि फ्ल्याट भयो कुरा।
फेरि सुपरफिसियल हुन खोज्नु। यस।
त हामीले फेरि त्यहीँनिर चाहिँ एड्रेस गर्ने हो कुरालाई।
मलाई यतिखेर कृष्ण धरावासीले चाहिँ तपाईँको यो बुक डिस्कोर्स हेटौँडामा भएको थियो, त्यो सन्दर्भमा भनेको कुरा याद आइराखेको छ।
ज्यू ज्यू ज्यू
नेपाली साहित्यकारहरूले वा नेपालीहरूले तपाईँहरू उहाँ जो छुट्टै स्टेटको लागि भनौँ वा स्वायत्तताको लागि जुन आन्दोलन गरिराख्नु भएको छ त्यसलाई चाहिँ अलि स्पिरिचुअल ढङ्गले, आत्मिक ढङ्गले नेपाली भाषी भएको नाममा मात्रै चाहिँ बुझिदिइरहँदा त्यो गलत हुने टिप्पणी गर्दै हुनुहुन्थ्यो, होइन?
जी जी। अच्छा, हजुर।
सेन्टिमेन्टको मात्रै कुराले उहाँहरूको चित्त बुझाइरहँदैन, हाम्रो सेन्टिमेन्टले खासै त्यहाँ त्यस्तो ठुलो महत्त्व राख्दैन, त्यो छुट्टै खालको आन्दोलन भन्दै हुनुहुन्थ्यो, होइन? वास्तवमा नेपाली भाषी वा नेपाली लेखकहरूको सेन्टिमेन्ट्स त केही अर्थसम्म त्यहाँका नेपाली भाषीहरूमा छ, होइन?
हजुर।
वास्तवमा त्यसको कुनै तुक छैन।
सुभाषजी, यो प्रश्न अलिकति सिरियस प्रश्न हो। जुन चाहिँ अलग्गै छुट्टै राज्य माग्ने जुन कन्सेप्ट हो, यो कन्सेप्ट वास्तवमा लेनिनले दिएको कन्सेप्ट हो। जब उनले जातिको आत्मनिर्णयको अधिकार भन्ने किताब लेखे, त्यसलाई प्रयोगमा पनि ल्याए उनीहरूले। त जातिलाई हामीले यसलाई परिभाषित गरेर डिफाइन गर्ने हो भने त अब अहिले घन्टौँ जान्छ, त्यसप्रति हामी नजाउँ।
यस।
तर हुँदाहुँदै पनि म छोटोमा भन्दाखेरि राष्ट्रियता अथवा जुन नेसनालिटीको क्वेसन छ त्यो आज सारा विश्वभरि यो पनि एउटा जल्दो बल्दो क्वेसन रहिआएको छ अहिले पनि, किनभने क्यापिटलिस्ट स्ट्रक्चरमै छ सारा सोसाइटी अहिले, ग्लोबल सोसाइटी भन्दाखेरि। त भारत मात्रै होइन, यो अब हुनसक्छ भोलिको दिनमा नेपालले पनि बढी चर्को गरी भोग्छ, जब चाहिँ यहाँ पनि पुँजीवाद एकदमै चर्को गरी आउँछ। यो एकदमै नितान्त जरुरी स्टेप हो। त हुँदाखेरि अब यसमा दुईवटा पाटा छ। अब जातिको आत्मनिर्णयको अधिकार भन्दाखेरि अथवा राष्ट्रियता भनौँ त्यसलाई अझै सही रूपमा भन्दा, राष्ट्रियताले जब आत्मनिर्णयको अधिकार अथवा सेल्फ डिटर्मिनेसनको अधिकार माग्छ, त्यसको मतलब हो कि सबैभन्दा बढी चाहिँ उनीहरूले स्वायत्तता मागेका हुन्छन्। त स्वायत्तता अथवा सोभरेन्टी भन्दा त त्यो टोटल स्ट्रक्चरबाटै बाहिर जाने कुरा हुन्छ। तर भारतमा भइरहेको कुरा चाहिँ कस्तो भन्दाखेरि विभिन्न जातिहरूले अब भर्खरै मात्र तेलङ्गाना गठन हुन गइरहेको छ, नयाँ राष्ट्र, नयाँ राज्य सरी, त्यो चाहिँ फेरि इन्डियन फेडरल स्ट्रक्चरभित्रै हुँदैछ। तर जातिको आत्मनिर्णयको अधिकार चाहिँ अलिकति अझै ब्रडर कन्सेप्ट हो। त यसलाई चाहिँ हामीले क्षेत्रीय स्वायत्तताको रूपमा हेर्दैछौँ, त्यसरी हेरिन्छ। जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन हो, गोर्खाल्यान्डको आन्दोलनलाई भुल बुझ्ने पनि एउटा हेराइ छ कि गोर्खाल्यान्डको आन्दोलन चाहिँ गोर्खाल्यान्ड चाहिँ तपाईँको भारतबाटै छुट्टै हुने एक प्रकारको, त यो डर पनि भारतीय स्टेटलाई छ नै। तर त्यस्तो होइन, त्यो चाहिँ भारतीय स्ट्रक्चरभित्रै मागिएको एउटा राज्य मात्रै हो। त कुरा के हो भन्दाखेरि राज्य आफैमा समाधान होइन। त यो भनिने पनि गरिन्छ कि हाम्रा कविताहरूमा अथवा सायद त्यहाँको नेपाली साहित्यमा चाहिँ त्यो जातिको जुन चाहिँ आत्मनिर्णयको अधिकार छ त्यसको आवाज मुखरित छ। तर हाम्रो कुरा त्यहाँ मात्र अड्केको छैन, त्यहाँबाट अझै अगाडिको पनि कुरा हो, त्यहाँबाट अझै बियोन्ड कुरा हो। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको जब जातिको एउटा आफ्नै क्षेत्रीय प्रान्त जुन चाहिँ क्षेत्रीय एडमिनिस्ट्रेटिभ एउटा स्ट्रक्चर बनिन्छ, त्यो स्ट्रक्चर बन्नेपछि पनि शोषणको त त्यहाँ स्वरूप त रहन्छ,
यस, यो रहन्छ।
त लडाइँ त त्यहाँ थामिँदैन, हाम्रो कविता पनि त्यहाँ थामिँदैन।
दर्शकवृन्द, हामी गम्भीर विषयमा छलफल गरिरहेका छौँ। नेपाली भाषी कवि हुनुहुन्छ तर भारतीय हुनुहुन्छ राजा पुनयानी, उहाँसँग कुराकानी गरिरहेको छु। विशिष्ट नेपाली कविता लेखिराख्नु भएको छ र कवितामा विद्रोह र सबाल्टर्नी आवाजलाई अगाडि ल्याउनु हुने कवि हुनुहुन्छ। यतिखेर हामी टिम टेलिभिजनमा यो कार्यक्रमको दोस्रो ब्रेकको चरणमा छौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।